झरी, जब तिमीसँग बोल्न, हाँस्न अनि रमाउन र समग्र जिन्दगी जिउने आशा र भरोसा लिएर दिन प्रतिदिन ड्युटी जाने क्रममा बाटोमा ढकमक्क फुलिरहेका फुलहरूको सौन्दर्यताले भरिएका मनोरम दृश्याङ्कको अवलोकन गर्दै प्रेमिल भाषाले माया प्रेमका भाषा बुझेर तिमीलाई सुनाउँ झैँ लाग्छ। तर कसरी सुनाउँ, तिमी छौ कहाँ कहाँ। प्रकृतिको मनोरम वातावरणको हावभावले पनि तिम्रा यादहरू झस्काइदिन्छ। चाहना हुन्छ धेरै तिमीलाई यी प्रेमका कथाहरू सुनाऊ। यी यादहरू एकाएक विलिन भएर जाँदा चचक्क मुटु दुख्छ। फुल अनि सुन्दर प्रकृतिले तिमीलाई खोजेको खबर सुनाउन नपाउँदै विलिन हुन्छन् सपनाहरू। प्रत्येक दिन हिँड्ने त्यही गोरेटोमा फुलिरहेका फुलहरूलाई टिपेर जताततै छरिदिन मन लाग्छ। फुलिरहेको फुलको हाँगा भाँचेर फ्याँकिदिन मन लाग्छ अनि कुल्चेर जाउँ झैँ लाग्छ। तर बिचरा निर्दोष फुल, तर बिचरा निर्दोष फुलको के दोष र? फेरि एक मनले सोचेको हुन्छु, फुलिरहेको फुलले त मेरो मायाको याद दिलाउँछ नि, उनी सँगसँगै भएको आभास दिलाउँछ। झरी, तिमीलाई सुनाउन नपाएको यो माया प्रेमको कहानी प्रत्येक दिन फुलिरहेको फुलको तस्बिर लिने गर्छु, ताकि तिम्रा यादहरू कहिले पनि नओइलाउन् भनेर। अनि हेर्ने गर्छु, सम्झन्छु तिम्रा ती यादहरू, अनि सम्झन्छु तिमीसँग छुटेका ती पलहरू। सँगसँगै भएझैँ गरेर मिठो मुस्कान दिन्थ्यौ तिमीले, मिठो मुस्कान दिन्थ्यौ तिमीले। हो, यस्तै फुलहरूको मौसम जस्तै थियो हाम्रो जिन्दगी पनि। पछि फर्किँदै हेर्दै हिँड्छु, पछि फर्किँदै हेर्दै हिँड्छु, महसुस हुन्छ तिम्रै महफिलको। अनि ती फुलहरूमा तिम्रो मुस्कान पाउँछु, तिम्रो माया पाउँछु, तिम्रो हाँसो रुदन सबै पाउँछु। शिर शिर हावा चलेर फुलको पात हल्लिरहेको हुन्थ्यो। लाग्थ्यो कि तिमीले नि राम्रोसँग जानु है भनेको आभास हुन्थ्यो। यसरी दिन प्रतिदिन तिम्रै यादमा ड्युटीबाट फर्किँदा बोतलमा बचेको थोरै पानीले फुलका जराहरू भिजाइदिन्थे अनि फुलमा लागेका पातहरूका धुलाका कणहरूलाई पखालिदिन्थे। तर आजभोलि पखाल्दिन भन्न खोजेको पनि होइन। त्यही बाटो आउने जाने गर्दा फुलिरहेका फुलहरूलाई देख्छु, लाग्छ तिमीले माथिल्लो तलाको झ्यालबाट लजालु नयनले हेर्दै मुस्कुराइरहेकी छौ जस्तो। अनि यस्तो लाग्छ कि फुलिरहेका फुल देख्दा तिम्रो यादले कहिल्यै छोडेन। म त पागल झैँ भएर तिम्रो मायामा त्यो बाटो नै हिँड्न छोडिसकेको छु, जहाँ निर्जीव बगर र मडारिरहेको धुलो बाहेक केही पनि पाउँदिन। जहाँ जस्तो ठाउँबाट हिँडे पनि फुलिरहेको फुलको बासना र सम्झना त आउँदो नै रहेछ नि है। मन त रहेछ नि, जस्तो सुकै भए पनि यादहरूमा भक्कानिँदो रहेछ। अनि भन त झरी, कसरी तिम्रो याद दिलाउने फुललाई चुडेर फ्याँक्न सक्छु र म? तिम्रो जस्तो कठोर मन छैन मेरो। तिमीले भुलेर गए पनि मनको कुनामा अझै पनि तिम्रो माया सधैँको लागि रहेको छ। फुलिरहेको फुलमा तिम्रो सुन्दर नयन पाउँछु, माया पाउँछु, साथ पाउँछु, कल्पना पाउँछु अनि तिम्रो मायाको न्यानो आभास पाउँछु। गोधुली साँझमा कोठा बाहिर निस्किएर निहाल्ने गर्छु क्षितिज पारी फेरि याद उही फुलिरहेका फुलहरूको। फेरि पनि पानी लिएर जान्छु अनि पानीले भिजाउने गर्छु। सायद तिमी धुलै धुलोको संसारमा रुमेकी पो छौ कि, सायद तिमी रङ्गीन संसारको महलमा पो जमिएकी छौ कि। सम्झनामा धेरै आउने गर्छौ तिमी र आइरहने पनि छौ। आज तिमी मबाट टाढा भएको पनि 1 वर्ष 5 महिना 10 दिन र 5 घन्टा भयो। यतिका दिन मनभित्रका गुम्सिएका यादहरूलाई फुलको सहारा लिएर तिम्रो आभास गरिरहेको छु। जहाँ तिमी सुन्दर संसारमा रुमेलिएकी छौ झरी, जहाँ तिमी सुन्दर संसारमा रुमेलिएकी छौ।